पूर्ण दस्तावेज दिइसकेपछि त त्यो जति पनि जसले गर्यो, अफिसरहरू जो थियो, बिएलए जो थियो, उनीहरू त बुद्धिजीवीहरू नै थियो। त त्यो हुँदा हुँदै पनि त्यो डकुमेन्ट्सलाई पनि आज अनदेखा गरेर चाहिँ आज हामीलाई चाहिँ किन चाहिँ विचाराधीन भनेर चाहिँ लिस्टमा निस्क्यो। यसमा चाहिँ हामीलाई चाहिँ के लाग्छ भने केही न केही षड्यन्त्र चाहिँ छ। हजुर, यो विषयमा चाहिँ अब के छ भने चाहिँ अब यो एसआइआरको लागि त जति पनि यो गभर्मेन्टले जुन जुन एउटा डकुमेन्ट्सहरू रिक्वायरमेन्ट गरेको थियो होइन, त्यो रिक्वायरमेन्ट मुताबिक चाहिँ हामीले सबै कुराहरू बुझायौँ। बुझाउँदाखेरि चाहिँ अहिले मेरो दुईजना छोराहरू र म को मेरो नातिनीहरूको चाहिँ आयो। फेरि मेरो मिसेसको चाहिँ अब रेखा ठकुरी जो मेरो मिसेस छ, मेरो मिसेसको चाहिँ फेरि छोडियो। त्यहाँदेखि फेरि मेरो भाइको बुहारीको पनि छोडिएको छ। अनि त्यस्तो प्रकारले मेरो भानिजकोहरू पनि छोडिएको छ। यो सबैमा चाहिँ के गरेको छ भने यिनीहरूले एउटा विचाराधीन अथवा एडजुडिकेसन भनेर चाहिँ उनीहरूले दिइराखेको छ। अन्त सम्पूर्ण कुरोहरू दस्तावेजहरू बुझाइसकेपछि पनि आज फेरि यो प्रकारको एउटा हामीलाई गभर्मेन्टले भनौँ या त के अरे यो इलेक्सन डिपार्टमेन्टले भनौँ या केले भनौँ, यिनीहरूले हामीलाई दुःख दिइरहेछ अझै। अब यसको हियरिङको लागि पनि हामी बारम्बार गएकै हो। हियरिङमा पनि जतिवटा डकुमेन्ट्स मागेको थियो त्यो डकुमेन्ट सम्पूर्ण रूपले पुऱ्याएको हो। तर उनीहरूले आज फेरि यो अहिले आधीको राम्रै प्रकारले आएको छ, आधीको चाहिँ फेरि के अरे अन्डर एडजुडिकेसन भनेर चाहिँ दिइराखेको छ। अन्त यसको मतलब चाहिँ के हो, हामीलाई चाहिँ के, हामी त ब्रिटिसकालीनभन्दा अगाडिदेखि आएर बसोबासो गरेको मान्छे हो। हामी एकदमै त्यो हाम्रो त बाई बर्थ हामी यहाँको हो हामी। अन्त मेरो बाउ मेरो बाजे बाई बर्थ यहाँको हो। अन्त आज हामीले त्यो सम्पूर्ण कुरो बुझाउँदाखेरि पनि आज हामीलाई चाहिँ किन फेरि एउटा विचाराधीन भन्नु खोज्दैछ, के कारणले चाहिँ खोजेको, यो त हामीले त कुरा बुझेको छौँ न। यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अब यो चाँडोभन्दा चाँडो हाम्रो एकदम लिस्टमा चाहिँ आएको हुनुपर्छ, हामीलाई बेसी दुःख दिनु चाहिँ हुँदैन भनेर चाहिँ हामी भन्छौँ।
जुन चाहिँ यो तपाईँहरू हियरिङमा चाहिँ तपाईँहरूले जुन डकुमेन्ट्सहरू चाहिएको थियो त्यो डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले पुरै बुझाइसक्नु भएको छ नि है?
हजुर, एकदम सबै बुझाएर त्यसको एउटा डुप्लिकेट कपी पनि हामीले राखेको छौँ क्या।
सफिसियन्टै त्यो डकुमेन्ट चाहिँ।
सबै कुरो त्यो जस्तो प्रकारले हामीले अब बिएलएलाई जस्तो प्रकारले बुझायौँ, त्यसपछि माथि हियरिङमा हामीलाई माथि ब्लकमा बोलाइयो, त्यो सुकिया ब्लकमा हामी गयौँ। ब्लकमा जाँदाखेरि ब्लकले पनि के के रिक्वायरमेन्ट गर्यो त्यो सबै कागजपत्रहरू चाहिँ हामीले दिएको छौँ।
तपाईँहरूले अब पर्याप्त डकुमेन्ट्स बुझाइसकेर पनि तपाईँहरूको अब यसरी विचाराधीनमा के लाग्छ तपाईँहरूलाई यो चाहिँ?
जति यो चाहिँ के हामीले पनि कुरा बुझ्यौँ के हामीलाई यो हटाबाहिरै गर्नु खोजेको हो कि के हो यो त भन्नु सकिँदैन। किनभने यो त एउटा डरलाग्दो खेला जस्तो लाग्यो। किनभने हामीले सम्पूर्ण दस्तावेज दिइसकेपछि त त्यो जति पनि जसले गर्यो, अफिसरहरू जो थियो, बिएलए जो थियो, उनीहरू त बुद्धिजीवीहरू नै थियो। त त्यो हुँदा हुँदै पनि त्यो डकुमेन्ट्सलाई पनि आज अनदेखा गरेर चाहिँ आज हामीलाई चाहिँ किन चाहिँ विचाराधीन भनेर चाहिँ लिस्टमा निस्क्यो। यसमा चाहिँ हामीलाई चाहिँ के लाग्छ भने केही न केही षड्यन्त्र चाहिँ छ अथवा थियो।